पार्किङ त टन्नै रहेछ यता। वेस्ली गार्डन आएको हामी चाहिँ।
Yeah. You're lucky as well. The sun started to shine out here.
19 pound 50p लिँदो रहेछ है, 50p एकजना बराबर। यो छोराले म्याप हेर्दैछ। गार्डनमा महँगै छ हौ चार्जहरू, एकजनाको 19 पाउन्ड है, यति डुलेको पनि।
This looks nice from out.
कस्तो राम्रो नि, दामी रहेछ दामी वेस्ली गार्डन। व्हाइट कलरको दामी दामी दामी। जाऊ।
त्यो माइक ल्याउनु पर्थ्यो नि तपाईँले।
यो त मैले जापानमा देखेको यो यहाँनिर
कहिले जापान गएर देख्नुभयो?
मैले उसमा युट्युबमा संसार हेर्नु पाइन्छ, जानै पर्दैन। यहाँ चाहिँ एउटा फोटो खिचिदिनु। इस्टर एग हो कि के हो यो चाहिँ? है? कता कता जाने? यतै जाऊँ न। यो फ्रुटहरूको पनि छ नि गार्डन के, टुलिपहरू फुलेको छ। पात त छैन त नि।
ग्रान्ड क्यानियनमा यस्तो होलिडे ठाउँमा यस्तो के अरे रुखहरू कत्रो हुन्छ।
उयो है
सनी वेदरतिर।
के भन्छ यो फुल्नु लागेको रहेछ हौ त्यो।
यसलाई के भन्छ भने
यो
के हो के हो?
ट्रेची क्र्याप्स के के हो यो चाहिँ के सल्लाह हाम्रो नेपालमा हुने जस्तो खालको हौ यो त, कस्तो राम्रो के। यो सानो टाकुरा बनाएर रहेछ यहाँ, सायद यो भ्यू पोइन्ट होला। भ्यू पोइन्ट हुन सक्छ। ए ऊ पर रहेछ ग्लास हाउस, त्यहाँ जाने हो अहिले। त्यो भित्र प्लान्टहरू राम्रो छ। ल्याभेन्डर पो रहेछ हौ यो त। यो के यो भुइँको ए के अरे यो बुट्टा। ल भ्यू पोइन्टबाट क्याप्चर हुँदैछ भिडियो।
ठोकेर भात छैन त, म भाते गरी तान्छु त।
भाँचिन्छ, केयरफुल। उता पो जाने।
यो पनि अल्पिना हो, यो के हो? आँखामै होला यो पनि। अलिअलि खोस्रो पनि रहेछ। होइन, यो ऊ होला, के भन्छ यो प्लम पनि हो कि के हो? आँखै हो। किन लाग्दैन त, यस्तो राम्रो त्यतिखेर त युकेमा त ल हामी नजिकै आइसक्यौँ। अब यहाँ हामी भित्र प्रवेश गर्दैछौँ। त्यहाँभित्र अनि देखाउने छु। कस्तो ठुलो छ नि हौ भने हाउस पनि। यो त के हो, पदिना जस्तो। त्यताबाट हो, यता छ त ढोका त, ढोका त उपर छ त, डोरभित्र पस्ने। क्लोज। कति बज्यो र अहिले? ल क्याक्टस त सानो होइन हौ, प्लान्टहरू कस्तो दामी क्याक्टस, इन्डोर प्लान्टहरू। इन्डोर त के, यिनीहरू आउटडोर नै हो, तर इन्डोरमा पनि राम्रो हुँदो रहेछ। हामी चाहिँ अब ग्लास हाउसभित्र घुम्दैछौँ है।
नबोल्दा पनि हुन्छ, केही सुन्दैन।
अलि यताबाट
अलिक देखिन टाढो।
फोटो खिच्नुपर्छ बनानाहरूको बन्केर हो यो, खास खासमा भन्दाखेरिमा मान्छेलाई रमाइलो मनोरञ्जन दिनको लागि यस्तो गर्छ है विदेशतिर। Welcome to orchid house.
राम्रो
दामी आउँछ।
छिटो छिटो मान्छे आउँछ।
नेपालमा हुन्छ यो सुनाखरी कि के भन्छ, यो रुखमा हुन्छ कि आफसे आफ नेपालमा यो यिनीहरू सबै हो। यो भयो, यो भयो। आम्मा निङ्रो त सानो त छैन त हौ। अनि यति नै पो रहेछ है। यहाँ चाहिँ कुवा रहेछ, कुवा भन्छ नेपाललाई यस्तोमा पानी उम्रेकोलाई। यो चाहिँ सुपारीको बोट जस्तो छ, यो नरिवल हो। यस्तोमा यो टेम्परेचर मिलाएको छ कि पुरा यहाँनिर। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। ग्लास हाउस डुलेर पनि बाहिर निस्क्यौँ। बाहिरको नजारा यस्तो छ, चेरी फुलेको छ, चेरी ब्लसम। ए उ त्यो कस्तो राम्रो के खरायो।
ऊ यहाँ खरायो फाइट परेको, खरायो रहेछ। अर्को म त अर्को त भ्याएको त यस्तो देखेँ। ल
फेरि त साह्रो बस्नु आउँछ होला।
हामी पहिला नै ऊ त्यो परको डाँडामा बसेको थियौँ। यो खरायोको स्ट्याचु के गरेको, यो फाइट परे हो कि भ्यागुता पो रहेछ हौ त्यो अर्को त, कि के हो? यहाँ पनि एउटा चेरीहरू टन्नै फुलेको छ। अब हामी चाहिँ यहाँ खाजा घरतिर ग्लास हाउस किचनतिर जाँदैछौँ, केही स्न्याक्सहरू खाऊँ भनेर किनेर अनि त्यहाँ बसेर इन्जोय गरौँ भन्ने चाहिँ छोरासँग सल्लाह भयो। तर के पाउँछ यहाँ थाहा छैन। अब छोराले अर्डर गर्छ, म चाहिँ पछि पछि बस्ने हो।
मिठो खालको कस्तो स्यान्डविच चाहिँ पाउँछ। महँगो जाऊ प्राइस प्राय जाऊ क्रिस्प प्राइस 9 पाउन्ड 9 पाउन्ड
कति यतिको 9 पाउन्ड, यस्तोमा महँगै हुन्छ नि। अब हामी यहाँ एक ठाउँ बसेर खान्छौँ अनि घर जाने हो। कस्तो मिठो बासना आइरहेछ यो सेतो चेरीको खुसबु आइरहेको छ, खुसबु ठ्याक्कै वारिपट्टि आइयो ग्लास हाउसको
है। यो पो राम्रो हुन्छ।
भ्यू दामी देखिन्छ कि यहाँबाट। पहिला हामी यतै बस्यो नि त। अनि लता र मुमालाई पालै पालो गरेको जस्तो लाग्छ। रक गार्डन हो क्या है त, यस्तो छ गार्डनहरू। त्यतिकै 20 पाउन्ड कहाँ लिएको छ र, यत्रो मेन्टेन गर्नु पर्यो, गोडमेल गर्नु पर्यो, त्यही भएर त चार्ज लिएको छ 20 पाउन्ड, 20 पाउन्ड रक गार्डन। सानो पुल ब्रिज। उता जाने? समरमा हो नि त हामी त्यो बेला। अहिले वेदर त्यति उ छैन, त्यही भएर मान्छे अहिले नजाऊँ भन्ने होला नि। अजेलिया हो क्या हो यो? अजेलिया त्यो परक चाहिँ ठुलो रहेछ।
त्यही छ।
स्विमिङ गरिरहेको छ मजाले स्विमिङ। अब चाहिँ हामी फर्किन्छौँ, करिब करिब सिद्धो होला हाम्रो आजको भिजिट चाहिँ। यो गार्डन जस एक चक्करै लगाइयो। अब यता पनि गार्डन त छ क्या अरे, रातै फुलेको छ। हो यो फुल फुल्छ नि हौ। अब यो अजेलिया कि के गर्ने, भरे वाटरमा यो फुलेको छैन कि, त्यही भएर अब चाहिँ फुल्यो होला। अब चाहिँ हामी घर फर्किन्छौँ गाइस। आजको भिजिट यति नै जस्तो लाग्दैछ। उफ, यही हो मैले भालु भनेको कि।
ए
पहिला हामीले हेरेको थियौँ।
जाउँ अब। बाई बाई भन्नु पर्यो अब। हामी चाहिँ अब मिमोसामा खान जानु लागेको, खान्जुवा पार्टीहरू कहाँ जानु लागेको? कोरियन हेयर स्टाइल गरेको अरे।
कहाँ होइन, कोरियन हेयर स्टाइल झुकेर कोरियन स्टाइल छ।
के हो त?
I don't like, I don't try Korean style. लगाइहाल्यो, मेन त नखानु होला। कति लगाइहाल्यो नि त। के स्टार्टर त सब खायो म
धेरै खानु सक्दैन।
मैले धेरै खाएको, म वेट बढिरहेको मेरो।
पिरो रहेछ मसरुम त पिरो रहेछ। ओहो,
माछा
मसरुम के
ए पिरो डिजर्ट म त
भात चाहिँ खाएन है,
स्टार्टर डिजर्ट।
मेन कोर्स खानै सकेन, खानै सक्दैन हौ छोरा त के भयो।